दार्जिलिङ, सिक्किम, कालिम्पोङदेखि भिडियो हेर्नुहुँदैछ भने चाहिँ प्लिज यो 1 मिनटको भिडियो चाहिँ लास्टसम्म हेरेर गइदिनुहोस् होला, होइन। नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ सङ्गम तामाङ हो। म चाहिँ डिस्ट्रिक्ट कालिम्पोङदेखि चाहिँ साइकल यात्रा गरिरहेको छु 12 ज्योतिर्लिङ्ग चार धामको। अनि आज भने चाहिँ मेरो साइकल यात्राको डे 95 पनि भइसकेको छ है। डे 95मा चाहिँ मेरो खुट्टाको हालत यस्तो सुन्निरहेको छ, यति साह्रो दुखिरहेको छु, तपाईँहरूलाई एक्सप्लेन गर्न सकेको छुइनँ, होइन। योभन्दा अगाडि पनि मैले यात्रा गरेको थिएँ, पैदल यात्रा 2000 किलोमिटरको यात्रा गरेर सफल भएको छ। अनि मेरो यो यात्रा गर्नेको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ म एज अ इन्डियन नेपाली हो, होइन, पहाड क्षेत्रबाट बिलङ गर्छु। म चाहिँ इन्डियन नेपाली भएर पहाडको नाम राख्न चाहन्छु, हाम्रो बङ्गालको दार्जिलिङ कालिम्पोङको नाम रोसन गर्न चाहन्छु। अनि कतिजना मान्छेहरू, होइन, 12 ज्योतिर्लिङ्गको एक्चुअल मिनिङ थाहा हुँदैन उनीहरूलाई। अनि सिम्पली भन्नुपर्दाखेरि 12 ज्योतिर्लिङ्गको मतलब चाहिँ हाम्रो शिव भगवान्को चाहिँ 12 ठुलो ठुलो मन्दिर, जहाँनिर चाहिँ लाखौँ करोडौँ मान्छेहरू धाम दर्शन गर्नु जानुहुन्छ है। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जतिजना पनि त्यो धामहरू दर्शन गर्नु जानु सक्नु हुँदैन, टाइम पाउँदैन उनीहरूलाई। अनि उनीहरूको लागि चाहिँ म मेरो यात्रा गरेर म यो मेरो भिडियोको माध्यमबाट उनीहरूलाई धाम दर्शन गराउनुमा सफल होस् भनेर म भगवान्सँग यही प्रार्थना गर्छु। र जति सक्दो म ट्राई गरिरहेको छु तपाईँहरूलाई पनि दर्शन गराउनु। अनि प्लिज यो भिडियो चाहिँ तपाईँहरूले सेयर गरेर कमेन्टमा हर हर महादेव लेख्नुहोस् होला, होइन। यति धेरै थाकिरहेको छु, एक्सप्लेन केही गर्नु सकेको छुइनँ। आज भने चाहिँ मेरो 12,000 किलोमिटरमा 4000 किलोमिटर चाहिँ कम्प्लिट भइसकेको छ गाइस। अनि तपाईँहरूले प्लिज यो मेरो यात्रामा जुड्नुहोस्, सपोर्ट गर्नुहोस्। अनि त्यही हो, नेपाली भाइलाई सपोर्ट गर्नुहोस्। अनि अरू अरू नेपाली दाजुभाइहरूलाई पनि यो भिडियो उनीहरूकोमा पनि पुऱ्याइदिनुहोस् होला। हर हर महादेव।